श्रुति, सिर्जना र चम्पा तीनजना डराउँदै डराउँदै यता घरतिर आउँदै थिए। त्यो छाप्रो जलेको ठाउँमा हिजो गाउँलेहरू सबैजना भूत बनेर आउँदाखेरि विक्कीलाई गाडेका थिए नि त। अनि विक्कीलाई त राति त्यो पुरै सेतो सेतो दल दिएर अनुहारमा पनि भूतको जस्तो पेन्टिङ गराएर देख्दै डरलाग्दो बनाएर राखिदिएका रहेछन्। त्यो देखेर तिनटीको सातो जान्छ। तिनजना एकदमै डराउँछन्। अनि त्यसपछि त ओहो, हिजो बेलुका भूत कहाँ गयो, हामीलाई डराउन दिन किन आएन भनेको त भूत त यहाँ यसरी जमिन मुनिबाट प्रकट हुन पो लागेको रहेछ त। 9 जना थिए, अब 9 जना नौतिरबाट प्रकट भयो भने त हामीलाई त मार्छन् भनेर श्रुति डराउन थाल्छिन्। यहाँ बस्नु हुँदैन, अब हामीलाई मार्छ यसले भनेर श्रुतिले भनिसकेपछि त सिर्जना पनि डराउँदै हो भाइ हो, अस्ति हामीलाई डराउन दिन आएका थिए नि, ठ्याक्कै त्यही भूत जस्तै छ, तिनीहरूको कपाल थिएन, यसको भूत छ, अब हामी यहाँ नबसौँ, हामीलाई त मार्छ यसले भन्छिन्। अनि त्यसपछि त चम्पाले पनि अब हामी यहाँ बस्नु भनेको आफ्नो काल आफैले निम्त्याउनु हो, भागौँ भागौँ भन्दै थिइन्। अनि त्यसपछि श्रुतिले फेरि मलाई त कता कता अलिकति शङ्का पनि लागेको छ, एकचोटि नजिकै गएर हेर्ने हो कि भूत त होइन कि भन्न थाल्छिन्। अनि त्यसपछि सृजनाले चाहिँ भयो म त जाँदिनँ है, अहिले केही गरी यो बिउतियो र हामीलाई अट्याक गऱ्यो भने त मार्छ यसले ठाउँको ठाउँ, अह म त जान्न भन्दै थिइन्। तर चम्पा चाहिँ कति बाठी हेर न, आफू चाहिँ अगाडि जान डर लाएर उता सिर्जनाको पछि पछि लुकेकी छन्। अनि श्रुतिलाई चाहिँ जोस्याउँदै जानुस् दिदी जानुस्, भूत हो कि के रहेछ, अलि टाढैबाट विचार गर्नुहोस्, यदि त्यो उठिहाल्यो भने चाहिँ हामी भागिहाल्नुपर्छ भनेर उल्काइदिन्छन्। अनि त्यसपछि त ल तिमीहरू यहाँ बस्दै गर, म त्यो भूत हो कि मान्छे हो भनेर विचार गरेर आउँछु भन्दै लुसुक्क लाएर जान्छन्। उनी बिस्तारै बिस्तारै अगाडि बढ्दै गर्दा सृजना र चम्पा पनि पछि पछि जाँदै थिए। अनि श्रुति चाहिँ अलि नजिकै गइसकेपछि यसो वरिपरि घुमे जस्तो गरेर एकदमै निहाल्दै गएकी थिइन्। अनि ओइ केटी हो, यसले त सास फेरेको छ भन्छन्। अनि त्यसपछि त यताउति यसो हेर्दै थिइन्, त्यहाँ एउटा लामो बाँसको दाउरो जस्तो रहेछ। अनि त्यही दाउरोले यसरी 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 जिस्काउँदै घोचे जस्तो गरेकी थिइन्। यत्तिकैमा त झल्यास आँखा खुल्छ। त्यो आँखा खुलेपछि त ए सृजना भूत उठ्यो लौ भाग भाग भनेर चिच्याएर तिनी कुलेलाम ठोक्छिन्। अरू दुईटी पनि दौड्दै दौड्दै उहाँ घरको आँगनमा पुगेका थिए। अनि त्यसपछि त विक्कीले म भूत होइन के, म विक्की हो विक्की, हिजो बेलुका ती भूतहरूले मलाई यहाँ ल्याएर यसरी गाडेका हुन् भनेर चिच्याएपछि त अनि तिनटी फर्किएर आउँछन्। अनि श्रुति त्यही नजिकै आएर बसिसकेपछि त अनि विक्की भाइ कस्तो लाग्यो त, भूत हुँदो रहेछ कि हुँदो रहेनछ त, हामी त्यति विधि रोइ कराई गर्दा त त्यस्तो भूतसुत केही पनि हुन्न, तिमीहरूले आफ्नो काम गतिलरी नगरेका भन्थ्यौ त, कस्तो लाग्यो त भन्दाखेरि हुँदो रहेछ हजुर, हुँदो रहेछ, भूत हुँदो रहेछ, हिजो बेलुकी ती भूतहरूले मलाई यहाँ ल्याएर आएर यस्तो बनाइदिए, देख्दै डर लाग्दा भूत थिए भनेर उनले फलाक्न थाल्छन्। अनि त्यसपछि सृजनाले पनि त्यही त नि, अब हामीले भूत हो भन्दाखेरि त तिमीहरूका बाउछोराले विश्वास गरेकै थिएनौ त, हुँदैन त्यस्तो भूतसुत, यदि भूत हो भने लौ मलाई छोरा देखाओस् त भनेर कति फाइफुटी लगाएका थियो, भूतले तिमीलाई छोएर लिएर आए कि नछोइकन हावामा उडाएर यहाँ ल्याएर गाडिदिए भनेर लाउँछिन्। अनि चम्पाले पनि अनि छोरो त्यति टाढाबाट ती भूतहरूले तिमीलाई घिसारेर लिएर आए कि बोकेर लिएर आए त भन्दै थिइन्। अनि के वाहियात कुरा सोधिरहेको, मान्छेको यहाँ ज्यानै जान थालिसक्यो, खुरुको मलाई निकाल आऊ त भनेर लाउँछन्। अनि त्यसपछि श्रुतिले चाहिँ पर्खाऊ है केटी हो, विक्की भाइलाई पहिला एउटा कुरा देखाउँ अनि त्यसपछि मात्रै खोल्ने भनेर दौडिँदै ऐना लिएर आउँछ र ल विक्की भाइ यता हेर त भनेर ऐना देखाइदिएकी थिइन्। विक्की त आफ्नो अनुहार देखेर अबुई भूत आयो भनेर चिच्याउन थाल्छन्। अनि ल ल भाइ एकचोटि फेरि राम्ररी हेर त भनेर फेरि ऐना देखाइदिएकी थिइन्, फेरि चिच्याउन थाल्छन्। अनि नडराउ भाइ नडराउ, अस्ति हामी पनि एकअर्काको अनुहार देखेर यसरी नै चिच्याउने कराउने गरेका थियौँ, त्यो भूत होइन तिम्रै अनुहार हो, भूतले नै यो सबै गरिदिएका भनेर लाउँछन्। अनि त्यसपछि तिनटी नै मिलेर विक्कीलाई त्यहाँबाट निकाल्छन्। अनि त्यहाँबाट निकालिसकेपछि त म त धन्नै जिउँदै रहेछु, तर बालाई चाहिँ ती भूतहरूले के गरे होला नि त, बा त त्यहीँ बेहोस भएका थिए, आगो लाउने मुख्य मान्छे नै बा हुन्, बालाई त ती भूतहरूले यत्तिकै बाँकी छोडेनन् हो र कतै जङ्गलतिर लगेर मारेर फालिदिए कि क्या हो भन्दै थिइन्। चम्पाले के भनेको, भूतहरू उहाँ अड्डामा पुगेका थिए र भनेर सोध्छन्। अनि त्यसपछि त हो नि उहीँ पुगेका थिए, मलाई तिनीहरूले त्यसरी हातपात गर्ने यताउति गर्दाखेरि बा बेहोस भयो जस्तो मानेको थिएँ भनेर अनि यसरी विक्कीले कुरा गर्दै गर्दा श्रुतिले चाहिँ हो नि त भूतहरू उहाँ शक्ति सरको अड्डामै पुगेको भनेपछि त लौ न नि बर्बादै भएछ, के थाहा ती भूतहरूले कतै केही गरे कि अथवा केही गरेका छैनन् कि, अब हामी यहाँ गफ गरेर बस्ने होइन, शक्तिजीको खोजी कार्यमा अगाडि बढ्नुपर्छ, ल ल जाउँ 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 भनेर लाउँछिन्। अनि त्यसपछि विक्कीको कपडा पनि त्यतैतिर रहेछ, काँधा हाल्छन् र अनि उनीहरू सबैजना उतै शक्ति भएतिरै जान थाल्छन्। यता फेरि राम जङ्गलमा गएका थिए अनि सबै गाउँलेहरूसँग बसेर चिया खाँदै थिए। चिया खाँदै गर्दा ल हाम्रो दोस्रो योजना पनि सफल भयो, शक्तिका बाउ छोरालाई भूत हुँदो रहेछ अनि गाउँलेहरू मरेकै हुन् भन्ने कुरामा विश्वास दिलाउन सकियो भन्दाखेरि रमेश दाइले यो सबै तिम्रो कारणले भएको भाइ, यदि तिमीले हामीलाई आँट र भरोसा दिन्थेनौ भने हामी शक्तिको अखडामा जान सक्थेनौ, तर मेरो विचारमा त्यो शक्तिलाई अलिकति पुगेन कि जस्तो लागेको छ है, त्यसलाई बरु यसो जङ्गलतिर ल्याएर झुन्ड्याउने हो कि भन्दै थिए। कमलाले चाहिँ होइन, अब हामी धेरै पटकसम्म उनीहरूलाई भूत बनेर डराउन दिन जान हुँदैन, घटना घट्न सक्छ, अब चाहिँ उनीहरू सबैजना डराइसकेका छन्, अब त उनीहरू रातभरि कोही पनि सुत्दैनन् होला, सबैजना एकै ठाउँमा जम्मा भएर बस्न सक्छन्, यसरी उनीहरू एकै ठाउँमा जम्मा भएर बसे भने हामीलाई गाह्रो हुन सक्छ भन्दाखेरि मुनाले हो दिदीले भन्नुभएको पनि ठिकै हो, अब हामी भूत बनेर भन्दा नि कानुनी प्रक्रिया अपनाएर अगाडि बढ्नुपर्छ भन्छन्। अनि कविताले पनि हो हामी कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर यस्तै यस्तै कुरा गर्दै थिइन्। तर रमिला सविता यिनीहरूले चाहिँ होइन, तिनीहरूलाई अझै पुगेको छैन, तिनीहरूलाई त अझै सातो खानुपर्छ भन्ने, कसैले म सहर गएको मान्छे त गाउँमा बस्नु नपाइकन यता जङ्गल बस्नु परेको छ, तिनीहरूको त हातखुट्टा भाँचेर फालिदिए नि हुन्थ्यो भन्ने, अनि अझ चतुरेले त तिनीहरूलाई बरु मारेर फालिदिउँ भन्न थाल्छन्। अनि त्यसपछि ती नकुल दाइले चाहिँ अपराध गर्नु मात्रै ठुलो कुरा होइन, यसरी अपराध गर्ने हो भने त तिनीहरू र हामीमा फरक केही पनि रहँदैन, अब जे गर्नुपर्छ राम भाइले नै योजना बनाउँछ, अब राम भाइले नै विचार गर्छ, ए रामे तैँले के योजना गराएको छस् भनेर यस्तै कुरा गर्दाखेरि अब कानुनी प्रक्रिया त अपनाउन हुन्थ्यो नि, तर हामीसँग एउटा ठोस प्रमाण केही पनि छैन। मैले एउटा मान्छेलाई गलाउनको लागि 12-15 दिन भइसक्यो लागि परेको, तर त्यो मान्छे कुनै पनि हालतमा गलेकै छैन, उसले आफ्ना अपराधहरू कबुल गर्न खोजिरहेकै छैन भनेर यस्तै कुरा गर्दाखेरि कमलाले चाहिँ राम तपाईँले कसलाई समातेर राख्नुभयो र हामी त सबैजना यहीँ छौँ भनेर यस्तै कुरा गर्दाखेरि रमेश दाइले होला नि त कोही न कोही, अब सबै कुरा हामीलाई भन्न मिल्दैन के, रामले भित्रभित्रै योजना बनाएका होलान्, समय आएपछि सबै कुरा खुलस्त रूपमा भनिहाल्छन् नि भन्छन्। अनि त्यसपछि रामले चाहिँ ल अब अहिले म जान्छु, तपाईँहरू सबैजना राम्ररी बस्नु होला, अब उनीहरू भूत देखेर डराए कि डराएनन् कि के के भयो कसो भयो भन्ने कुरा म राम्ररी बुझ्छु, अब डराएका रहेछन् भने ठिकै छ, यदि डराएका रहेनछन् भने केही न केही फेरि उपाय अपनाउला है त भनेर रामले सबैजनालाई राम्ररी बस्नुहोस् भनेर सान्त्वना दिएर त्यहाँबाट जान्छन्। यता फेरि शक्ति सबैको कुरा सुनेर होला के गर्ने के नगर्ने भन्ने जस्तो गरेर अन्यलमा परेर बसिरहेका थिए। पिँढीतिर श्रुति, सिर्जना, चम्पा बसेका थिए अनि ती विक्की र विक्कीका गुन्डाहरू पनि त्यतै थिए। विक्की त हो डरले होला मुख च्याप च्याप सुके झैँ गरेर के गरौँ र कसो गरौँ गर्दै थिए। यत्तिकैमा त त्यो भूतले तर्साएका कुराहरू सम्झिन थाल्छन्। अनि त्यो सम्झिँदै गर्दा त उनलाई त खलखल्ती पसिना आएर एकदमै गाह्रो हुन्छ। अनि पसिना यसरी हातले पुस्दै, बा मलाई बचाउनुहोस्, मलाई त्यो भूतले यत्तिकै बाँकी छोड्दैन होला, मेरो त ज्यान पनि एकदमै भारी भएको छ, भित्रभित्र ज्वरो आएको छ, म त मर्छु होला भन्दै थिए। अनि त्यसपछि शक्तिले तँ चिन्ता नगर छोरो, तँ एकदमै ढुक्क भएर बस, तेरो बा तेरो साथमा छ, मैले जुनसुकै हालतमा पनि तँलाई बचाउँछु, तर बस तैँले आफ्नो मन दह्रो गराउनु पर्छ भनेर जे होस् छोरोलाई चाहिँ त्यति हौसला दिन्छन्। तर यो सब भइसक्दा पनि शक्तिले पनि त आफ्नै आँखा अगाडि यी सबै दृश्यहरू देखेका थिए नि त। त्यति देख्दा देख्दै पनि मलाई चाहिँ विश्वास लागेको छैन, तिनीहरू भूत नभएर मान्छे नै हुन् कि जस्तो लागेको छ। यदि भूत भएको भए त त्यसरी गाड्ने बाँध्ने त नगर्नुपर्ने भन्दै थिए। अनि श्रुतिले त गर्छ रे शक्तिजी, गर्छ रे, हाम्री आमाले पहिला पहिलाका कुराहरू भनेको मैले सुनेको थिएँ, सबै गर्छ अरे, भूतले पानीमा चोबल्ने, खाल्टोमा गाड्ने, आगोले पोल्ने सबै गर्छ अरे। अझ एकपटक त हाम्रो हजुरबालाई तारे भिरमुनि लगेर भूतले त गाडेको थियो अरे भन्दै थिइन्। अनि सृजनाले पनि हो शक्तिजी, यो कुरा त मैले पनि सुनेको थिएँ, अब हामीले तत्काल केही गर्नुपर्छ भन्छन्। चम्पाले पनि हाम्रो कुरामा विश्वास गर्नुहोस् राजा, तिनीहरू मान्छे होइनन्, तिनीहरू भूतै हुन्, अब हामीले केही न केही गर्नै पर्छ, ती भड्किएका आत्मालाई शान्त पार्नै पर्छ, नत्र त हामीलाई तिनीहरूले मार्छन् भनेर यस्तै कुरा गर्छिन्। अब सबैजना यसरी डराइरहेका छन्, सबैले तिनीहरू मान्छे होइनन् भूतै हुन् भनिरहेका छन्। अनि शक्तिलाई चाहिँ के गर्ने के नगर्ने एकदमै अन्यलमा पर्छन्। अनि के गर्ने के नगर्ने, अब विश्वास गरौँ भने कसरी गरौँ, नगरौँ भने कसरी नगरौँ। आफ्नै आँखा अगाडि उँधो मुन्टो लाएर एउटा भूत त हावामा लट्किएको थियो, ल यिनीहरू आत्मै होलान्, ल मैले माने, तर यी अब भड्किएका आत्माहरूलाई के गर्ने त, कसरी त अलाउने त भन्छन्। अनि त्यसपछि त श्रुतिले त्यो कालेश्वर बाबाको बारेमा भन्न थाल्छिन्। ती बाबाले त भूत हो कि होइन भनेर पत्ता पनि लगाइदिन्छन् अनि भड्किएका आत्माहरूलाई शान्ति पार्नको लागि उपाय पनि भनिदिन्छन् अरे, तर ती बाबा कहाँ बस्छन् भन्ने कुरा कसैलाई पनि थाहा छैन भन्दाखेरि ल अब तुरुन्तै गएर त्यो बाबाको बारेमा खोजी कार्य गर्नु सुरु गरायो भन्दै अनि त्यो बाबा बसेको ठाउँ देख्ने यो गाउँमा कोही पनि छैन भनेर सोध्दै थिए। अनि यो गाउँमा त होइन, पल्लो गाउँमा एउटा 95 वर्षका बुढा लीलामणि नाम गरेका हजुरबा छन् अरे, ती हजुरबाले देखेका छन् अरे भनेर सिर्जनाले भनिसकेपछि ल अब तिमीहरू जाऊ, तिमीहरू गएर जति सक्दो छिटो त्यो बाबाको बारेमा पत्ता लगाएर आओ भन्छन्। विक्कीलाई रामकै योजना अनुसार त्यसरी खाल्टामा गाडेर भूतै बनाइदिएका थिए। त्यो देख्दाखेरि विक्की आफ्नै पनि सातो गएको थियो। अब श्रुति, सिर्जना र चम्पाको त झन् के कुरा गर्नु, गाउँलेहरू सबैजना आफ्नो योजनामा सफल भयौँ भनेर खुसी मनाइरहेका छन्। तर शक्तिलाई भने यो कुरामा विश्वासै लागेको छैन। उनले अझै पनि विश्वास गर्न सकेका छैनन्, दोधारमा परेका छन्। विश्वास गरौँ त कसरी, नगरौँ त कसरी भनेर सोच विचार गर्दा गर्दै अब उपाय के छ त भड्किएका आत्मालाई तह लगाउने भन्दा श्रुतिले ती कालेश्वर बाबाको बारेमा भनेकी छन्। के साँच्चीकै त्यो कालेश्वर बाबाले गाउँलेहरू र रामको योजना थाहा पाइदेलान् त? अब त्यति विधि शक्तिशाली छन् भनेपछि त थाहा त पाउनु पर्ने हो, तर को सही को गलत भन्ने कुरा त तिनलाई पनि त थाहा होला नि। तिनले चाहिँ राम र गाउँलेहरूको साथ देलान् कि नदेलान् त? या फेरि यो कालेश्वर बाबाको भ्रम रामले नै फैलाइदिएर आफै कालेश्वर बाबा बनेर बसेका होलान् त? के लाग्छ तपाईँलाई? अब रामको योजना सफल हुन्छ कि हुँदैन होला त? शक्ति र विक्कीको खेल खतम पार्नको लागि अब राम अन्तिम चरणमा आइसकेका छन्। अनि फेरि रामले त्यो गलाउन राखेको मान्छे चाहिँ को हो त? कतै दुर्गा आमा नै त होइनन्? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।